गुन्द्रुक यसरी।
जस्तो देखाएको थिएँ मैले त यार।
लास्टै अप्ठ्यारो। रिलले भ्याउन गाह्रो छ है साथीहरू। यस्तो रहेछ ठाउँ यहाँनिर। अनि म चाहिँ कोब्रा गोब्रा भन्नुपर्ने रहेछ कि।
हिलोमा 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 स्कुटर चिप्लिनु पर्ने मान्छे चिप्लिनु।
हिलोमा स्कुटी चिप्लेको, म पो चिप्लेर भुइँमा खुट्टा डन्डै टेकेँ। अनि म
चुप लाग्नै भयो।
पो चिप्लेँ भन्दा त मेरो नानी हाँसेर झन्डै।
झन्डै गयो।
हाम्रो चाहिँ एकदम कस्तो कस्तो कहानी आउँछ हौ आमा छोरी हिँड्दाखेरि। स्कुटी चिप्लिनु पर्ने बेलामा मान्छे चिप्लेर झर्न आँट्छु कि।
माउलाई गोप्रो चाहियो अरे, तर गोप्रो होइन कोब्रा रे, कोब्रा।
अनि गोप्रो, ए गोप्रो भए हुन्थ्यो भन्न खोजेको, कोब्रा कोब्रा भन्दो रहेछ। कस्तो कोब्रा भन्छ मेरो नानी फेरि है। अनि कोब्रा त होइन क्या मामु, गोप्रो हो भन्छ र। अनि म त हाँस्दा हाँस्दा यो मोबाइल अफ गर्दै भिडियो बनाउँदै, अफ गर्दै भिडियो बनाउँदै गर्दाखेरि मलाई गाह्रो लागेर क्या।
ओहो,
अनि कोब्रा चाहिने ए गोप्रो, गोप्रो चाहिने रहेछ भन्न खोजेको, कोब्रा भन्छु हाँसेर।
गोप्रो।
केही छैन। हाम्रो अगाडि यो रिजर्भको होला क्या साथीहरू, गाडी आइरहेछ इबी।
इभी रहेछ।
अनि हामी नि पछि पछि लागिरहेछौँ। अब यो चाहिँ
ऊ त अर्को बाटो नै आउनु हुने रहेछ कि खासमा।
अँ
हामी चाहिँ यस्तो बाटो हिँड्ने बस्यो यार।
गोप्रो चाहिँ चाहिने रहेछ। मोबाइल त त्यस्तै हो, अब सस्तो मस्तै ठिक्कको छ, त्यसैले चलाइरहेको छु होइन। अनि गोप्रो भन्नुपर्ने रहेछ, त्यो चाहिँ चाहिने रहेछ भनेको कोब्रा भन्न पुगेको छु। अब के गर्नु, अब कोब्राले त खिच्दैन नै पक्कै, भिडियो त बनाउँदैन भनेर अनि यस्तो हाँसेको।
कोब्राले त खिच्दैन सुन्छ त।
अब स्कुटी चिप्ली त म चिप्लिन्छु, किनभने म 80 केजी लगभग छु नि त, म मोटो छु, त्यही भएर म त चिप्लेर क्या, मेरो खुट्टा पो चिप्लेर म झन्डै झरेँ भने। अनि स्कुटी चाहिँ चिप्लाएको छैन, तपाईँ चाहिँ के भएर चिप्ल्यो भने भन्छ फेरि मेरो प्यारीले। क्या दमी हौ नानु, आम्मामामा।